कुकुरबाट डगी स्टाइल मात्र होइन दाइ, वफादारी पनि सिक्नुपर्छ। मैले धीरेन शाक्य दाइले भनेको कि त्यो कुरो।
यो मैले तपाईँलाई भन्नै लागेको थिएँ अहिले। नढाँटी भन्नु है, यो यतिको मान्छेलाई कुन रोल सुहाउँछ फिल्ममा भन्नुहोस् ल। एउटा रोल पक्का भयो मेरोबाट, एउटा रोल पक्का भयो मेरोबाट।
ओके, स्योर स्योर। मैले उनीहरूलाई खेलाइनँ भने यही साँच्चीको भिडियो, अनि तपाईँले मलाई गाली गर्नु होला।
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। म आज अहिले खोप रिस आयो। यो 250 Mbps को 5G router classic टेकको। यहाँ मुनि बसेर मोबाइल चलाउँदा नि छिमेकीको वाइफाई कनेक्ट हुन्छ। के तालको वाइफाई हो यो, के तालको वाइफाई? रिस उठेर म त मर्नै बेला भइसक्यो भने यार। रुममा त यति धेरै स्लो चल्छ कि अफिसमा है 2.4 को पनि दुई लाइन टावर दिँदा पनि कति फास्ट चल्छ होइन। यो राउटर मुनि बसेर चलाएको के कुरै नभने यस्तो। सो म चाहिँ भने आज ढिलो उठेँ, 8:30 बजी उठेको। अनि नुहाइ धुवाइ गरेर खाना खान लाग्यो, 10 बजिसक्यो। मोबाइल एकछिन चलाएर बस्यो। मम्मीले खाना पछि के हो यस्तो यो। अब हामी अलिक बेरपछि सडकमै आइन्छ जस्तो छ। गुन्द्रुक पका, गुन्द्रुक र दाल। मासु ल्याउनु पर्दैन थियो बिहानै, मासु बिना भातै रोज्दै भने के साह्रो दुःख। कता गएर आएको? पानी परिरहेको क्या हो? सो गाइस, मस्त खानपिन गरेर पनि हिँडिसक्यो। खाना खाइसक्यो के? त्यो त गाडीमै छ। ल यार, पानी पो पर्नु थाल्यो। खै त्यो छाता दिन्छ, म जान्छु। सो गाइस, पानी परेर चाहिँ बिजोग भएको रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो हालत भइरहेको। अब म चाहिँ बिस्तारै जाँदैछु। कहाँ चिप्लेर ड्याम उत्तार्नु पर्ने थाहा हुँदैन। सो अब भने म ड्युटीमा पुग्छु हतार हतार। सो गाइस, म चाहिँ अहिले अफिसमा आइसकेको छु फाइनल्ली होइन। अनि खाजा खाने बेला पनि भइसकेको छ, किनकि बाहिर फेरि अलमल गर्दै गर्दै आउँदाखेरि यति बेला भयो। अनि गाडी पनि पानी पनि अलिअलि सिमसिम परिरहेको छ। अनि हिलो हिलो पनि भइरहेको, धुने कि नधुने कि कन्फ्युज भइरहेको। पानी परिरहेको छ, धुउँ, एकछिन पछाडि बाहिर निस्किँदा सेम हालत भइहाल्छ होइन। अनि काम पनि सबै सकिएको रहेछ, तर यहाँनिर पानी जम्न चाहिँ छोडेन है। यत्तिको भने जम्न थाल्यो, तर यो खाल्टा चाहिँ जे होस् पुर्न पाइयो, त्यही खुसी भयो। यहाँनिर पुरै ट्याङ्कीमा लिक हुन्थ्यो पानी, यो पनि बनाइदियो होइन। अब भनेदेखि खाजा खाउँ पहिला, त्यस पछाडि चाहिँ अनि गाडी अलिअलि पखाउनु पर्ला। सो गाइस, मैले फाइनल्ली हाम्रै अफिसमा यहाँ जय किसान बस्नेत दाइलाई भेटाइसकेको छु। अनि हाम्रो उहाँलाई त अब सबैले चिनिहाल्नुहुन्छ होइन, फिल्म मेकरदेखि लिएर समाजसेवी। अझ तपाईँको एउटा मनपर्ने कुरा के हो दाइ, मलाई थाहा छ तपाईँलाई? त्यो समाजसेवी र फिल्म मेकिङ बाहेक अर्को कुरा गेस गर्नु त के होला?
के?
यो जब त यो कुनैलाई अप्ठ्यारो परेको बेला जब बोल्नुहुन्छ नि तपाईँ, युवा यो युवाहरूको खुन तातिने हो,
ए अँ, इन्टरभ्यू।
नोटिस गर्नु भएको छ यो कसैले यो मेरो मन पराउँछ भनेर?
किन नगर्नु, मलाई अल नेपाल जहाँ गए पनि त्यही भन्नु।
हो,
तपाईँको फिल्मभन्दा पनि तपाईँको इन्टरभ्यू अझ राम्रो लाग्छ भन्छ कि।
मैले हेरेँ भने फिल्ममै हो, के अरे इन्टरभ्यूमै हो।
नेपालमा मात्र होइन, विदेशमा पनि नेपाली पनि त्यही भन्छ। दाइ, होइन, यति यति।
मास्कको पनि सन्चो छ कि? हो, ल ठिक छ।
यो च्यानलको नाम के हो?
RR vlog 7।
RR भ्लग्सलाई सबले सब्सक्राइब गर्नु होला। मेरो चाहिँ युट्युबमा मोबाइल टिभी छ, मोबाइल टिभीलाई पनि सब्सक्राइब गर्नु होला। मोबाइल टिभीको दर्शकहरू यहाँ हेरेर आउनु भएको छ भने सबैजना यहाँ आएर सब्सक्राइब गरिदिनु होला।
RR vlog 7।
र मेरो अहिले नयाँ फिल्म बद्री बहादुर यही अब पर्सि चैत्र 23 गतेबाट चल्दैछ देशव्यापी रूपमा, त्यो पनि हेर्नु होला। फुल कमेडी, फुल एक्सन, बद्री बहादुर।
त्यो एउटा डाइलग छ नि अहिले भाइरल भएको, तपाईँलाई याद छ?
थाहा छ।
कुन डाइलग भन्नु?
कुकुरबाट डगी स्टाइल मात्र होइन दाइ, वफादारी पनि सिक्नुपर्छ। मैले धीरेन शाक्य दाइले भनेको कि त्यो कुरो।
यो मैले तपाईँलाई भन्नै लागेको थिएँ अहिले, यही भनिदिनु न भन्दा।
ल, उहाँलाई सबले सब्सक्राइब गर्नु होला है। म बद्री बहादुरकै प्रमोसनतिर हिँडिरहेको छु। अब मेरो पाँच इन्टरभ्यू छु, इन्टरभ्यूमा जाँदैछु। उहाँको च्यानललाई सबले सब्सक्राइब गर्नु होला।
अनि अर्को कुरा, यो 23 गते है, चैत 23 गते आउँदैछ बद्री बहादुर, एकदमै कमेडी भरपुर भएको फिल्म आउँदैछ।
त्यही छ, साइड हाँस्न नसक्नेलाई पैसा नसक्नेले नहेर्दा नि हुन्छ।
हो, यहाँ केशव दाइ पनि आउनु न, यहाँ दाइसँग अघि देखाउँला भन्दा भन्दै दाइ पनि हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै पुरानो दोस्ती, यस्तो राम्रो दोस्ती भएको दाइहरू हो। आज एउटै एउटै अफिसमा भेट भएको छ। सो र जाँदा जाँदै दाजुलाई एकदमै धेरै शुभकामना।
धन्यवाद।
हाम्रो शोभित बस्नेत सरको डाइरेक्सनमा रहेको फिल्म है, हेरेर हुन्छ तपाईँको इन्टरभ्यू।
निर्माण निर्देशन शोभित बस्नेत, कलाकारमा जयकिशन बस्नेत, छुल्टिङ गुरुङ, राजीव जङ बस्नेत, एलिना गुरुङ, धीरेन शाक्य, लय सङ्ग्रौला, उत्तम केसी, साथमा सलन बस्नेत, पूजा शर्मा।
ल
अब आउनेमा केशव थापा पनि हुनुपर्छ भन्ने।
हुन्छ हुन्छ।
ए सानो कुरा, एकदम डाइरेक्टर त है, मलाई यो नढाँटी भन्नु है, यो यतिको मान्छेलाई कुन रोल सुहाउँछ फिल्ममा भन्नुहोस् ल। एकदम डाइरेक्टर झुट नबोली भन्नु पर्ला।
त्यो त आफ्नो कतिको खुबी छ तपाईँले हेरेर पाएको छैन नि त। अहिले बोले अनुसारले जुन रोल खेल्दा नि हुन्छ।
भिलेन भिलेन पावर लगाइदिनु, तपाईँको त पुरानो साथी, पावर लगाइदिनु त यहाँ।
आउँछ। ल, अर्को फिल्म बनाउँदाखेरि केशवसँग आउनु।
साँच्ची एउटा रोल पक्का भयो, एउटा रोल पक्का भयो।
स्योर। मैले उनीहरूलाई खेलाइनँ भने यही साथी हो भिडियो, अनि तपाईँले मलाई गाली गर्नु होला।
ल, thank you, thank you. रातको 10 बजेर 8 मिनट गएछ साथी हो। मैले ड्युटी सकाएर अहिले रुम जाँदैछु होइन। आजको भ्लग पनि त्यस्तै त्यस्तै नै भयो। एक त भ्यू जाँदैन, हिजोको भ्यू चाहिँ 20-25मा गएर अड्किरहेछ, अस्तिको पनि त्यही भयो। के गर्ने यार, के देखाएर चाहिँ मैले साथीहरूलाई खुसी बनाउन सक्छु होला भ्लगमा, म आफै कन्फ्युजन भएँ होइन। भन्दै भोलिको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ बनाउँछु भन्ने आशाका साथ आज चाहिँ भ्लग यतैतिर व्यवस्था गर्नु पर्ला साथीहरू। मैले चाहिँ खानपिन चाहिँ बाहिर गरेर आएँ होइन, मैले त्यो खानपिन गरेर यताउता चाहिँ खिचिनँ, किनकि अब कति एउटै कुराहरू देखाउने होइन। अनि अहिले चाहिँ म रुम जाँदैछु, अब गएर पनि भिडियो एडिटिङ गरेर सुत्नुपर्ने हुन्छ, 12-1 जति त बजि नै हाल्छ रातिको। भन्दै यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला, र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Bye, good night.
खिचिहाल्नु म हतार।
ढिलै भएको तपाईँलाई?
एकदम।